यो आन्दोलन, यो युद्ध, यो क्रान्ति, यो विद्रोह विदेशका दलालहरू, विस्तारवाद र साम्राज्यवादी दलालहरूको देश होइन। यो देश व्यापारिक वर्ग, कृषक वर्ग, सर्वहारा वर्ग, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले नालापानी युद्धमा श्री 5 पृथ्वीनारायण शाह र नेपाली जनताले, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो बलिदान दिएर बचाएको देश हो। जनयुद्धका नाममा 17,000 मार्नेको देश होइन। यो देशमा पाण्डव र कौरवहरूको जसरी कुरुक्षेत्रमा युद्ध भएको थियो, यसपटक पनि हामी पाण्डव बनेर ती कौरवहरूसँग युद्ध गर्न चाहन्छौँ र हामी हेर्न चाहन्छौँ कि आज यस आन्दोलनका महानायक आदरणीय दाजु दुर्गा प्रसाईज्यू, मञ्चबाट बोल्नुभएका वरिष्ठतम व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण मान्यवरहरू, मित्रहरू, पत्रकार साथीहरू, हार्दिक अभिवादन, नमस्कार। आदरणीय साथीहरू, यो आन्दोलन त्यसको लागि हो कि जुन ढङ्गले ब्याङ्कले, वित्तीय संस्थाहरूले, लघुवित्तहरूले नेपाली जनताहरूलाई, युवाहरूलाई, दिदीबहिनीहरूलाई आत्महत्या गर्न बाध्य तुल्यायो। यो आन्दोलन, यो युद्ध, यो क्रान्ति, यो विद्रोह नेपालमा भइरहेको आर्थिक जुन लुटतन्त्र छ त्यसको विरुद्धको आन्दोलन हो। र म यहाँहरूलाई भन्न चाहन्छु, यो देश 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको देश हो, ब्याङ्क र वित्तीय संस्थाका दलालहरूको देश होइन। यो देश किसानहरूको देश हो, श्रमिकहरूको देश हो, सर्वहारा वर्गको देश हो। यो देश विदेशका दलालहरू, विस्तारवाद र साम्राज्यवादी दलालहरूको देश होइन। यो देश व्यापारिक वर्ग, कृषक वर्ग, सर्वहारा वर्ग, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले नालापानी युद्धमा श्री 5 पृथ्वीनारायण शाह र नेपाली जनताले, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो बलिदान दिएर बचाएको देश हो। जनयुद्धका नाममा 17,000 मार्नेको देश होइन। आदरणीय साथीहरू, यो युद्ध, यो तपाईँहरू जो हामी यहाँ उपस्थित छौँ, यो एउटा सामान्य उपस्थिति होइन। यो एउटा आन्दोलनको बिगोल हो, यो एउटा युद्ध हो, यो एउटा विद्रोह हो, क्रान्ति हो। र हाम्रो यो युद्ध, यो क्रान्ति र यो विद्रोह तबसम्म जारी रहन्छ जबसम्म हामी यो संविधानलाई परिवर्तन गर्दैनौँ, यो व्यवस्थालाई परिवर्तन गर्दैनौँ, यो आर्थिक नीतिलाई परिवर्तन गर्दैनौँ, तबसम्म यो जारी रहन्छ र जारी राख्नुपर्छ। आदरणीय साथीहरू, धेरै साथीहरू वक्ताहरू हुनुहुन्छ, म एक मिनट फर्दर कुरा गरेर म यहाँबाट बिदा हुन्छु। आदरणीय साथीहरू, यो हामी अबको यो जति पनि नाराहरू अहिलेसम्म उठेका छन्, यो नाराहरूलाई हामी प्रमुख मुद्दा बनाउन चाहन्छौँ र यो देशमा पाण्डव र कौरवहरूको जसरी कुरुक्षेत्रमा युद्ध भएको थियो, यसपटक पनि हामी पाण्डव बनेर ती कौरवहरूसँग युद्ध गर्न चाहन्छौँ र हामी हेर्न चाहन्छौँ कि ताकत गणतन्त्रवादी र सङ्घीयतावादीसँग छ कि ताकत तपाईँ हाम्रो हामीसँग पनि छ, त्यो हामी हेर्न चाहन्छौँ। हाम्रा पाखुरामा पनि ताकत छ या तिनकामा मात्रै ताकत छ भनेर हेर्ने समय आएको छ। धेरै वक्ताहरू हुनुहुन्छ, धेरैले बोलिसक्नु भएको छ, मलाई बोल्ने इच्छा धेरै लामो थियो, तर अहिलेको साथीहरूको परिस्थिति हेरेर भोलि पर्सिका दिनहरूमा मैले मेरा विचारहरूलाई सम्प्रेषण गर्ने नै छु भन्दै मेरा वाणीहरूलाई यही विश्राम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।